शून्य समय। फेरि एकपल्ट साँचो बोले प्रचण्डले। राजनीतिले यदाकदा आश्चर्य जन्माउने गर्छ, अक्सर दुखद र विरलै सुखद। तर जनताको आत्मा, विवेक र चेतना मरिसकेको छ भन्ने निष्कर्षमा नेताहरू पुगे भने उनीहरूमा अब हामीले जे गरे पनि जे बोले पनि हुन्छ भन्ने मनोविज्ञान जन्मन्छ। जवाफदेहिताको सिद्धान्त र अभ्यास त्योसँगै मर्ने गर्छ। तर यदाकदा जनताको चेतना चिताबाट पनि फर्कन्छ। नेताहरूलाई त्यसले जवाफदेही बन्ने र सुध्रिने अवसर प्रदान गर्छ। मुलुकमा नेताहरू सम्भवतः त्यो अवश्यम्भावी अवसरको प्रतीक्षामा छन्। सोमबार नेपालमा निजी क्षेत्रमा यातायात व्यवसायलाई स्थापित गर्न सफल सरदार प्रितम सिंहको 90औं जन्मदिनको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिले विरोध र एक किसिमको उत्तेजना फैल्याएको छ। त्यो विरोधले सम्भवतः एउटा ठूलो अवसर पनि बोकेको छ। नेपाली राजनीतिको विचलनको मूलविन्दुसम्म पुगी सच्याउने साहस र चरित्र देखाउन बाध्य त पार्दैन यो घटनाले नेताहरूलाई। आफ्नै अभिव्यक्तिको विरोधबाट त्रस्त प्रचण्डले यसको सम्भावना बुझ्न सक्छन् अरूभन्दा बढी। नेपालमा विगत 7 दशक यता आफ्नो यातायात व्यवसाय चलाउँदै आएका प्रितम सिंहको आफूप्रति विशेष सद्भाव रहेको, आफ्नी छोरी बिरामी हुँदा धेरै सहयोग पाएको र एक चरणमा आफूलाई प्रधानमन्त्री बनाउन दिल्लीमा लबिङ गर्न गएको खुलासा प्रचण्डले गरे। अर्को अर्थमा चेतनशील नेपालीहरूले बुझेको कुरा उनले सार्वजनिक रूपमा बाहिर ल्याए। आत्मसमीक्षा र आत्मआलोचनासहित त्यसलाई सुधार्ने लक्ष्य या प्रस्तावका साथ प्रचण्डले यो सार्वजनिक उद्घोष गरेको भए त्यसको अर्थ अर्कै हुने थियो र ढिलै भए पनि प्रचण्डलाई जनताले समर्थन गर्ने थिए। तर सायद उनको उद्देश्य त्यो थिएन। प्रधानमन्त्रीको हैसियतमा रहेको व्यक्ति कुनै सङ्कोच बिना नेपालको प्रधानमन्त्री बन्न दिल्लीमा लबिङ आवश्यक छ भन्ने सन्देश दिन्छ भने त्यसले प्रचण्डको राजनीति कति कलङ्कित छ बुझ्न सहज बनाउँछ। त्यति मात्र होइन, उनको नेतृत्वमा आएको परिवर्तन कति कलङ्कित छ नेपालीले बुझ्नै पर्ने आवश्यकता उत्पन्न भएको छ। 12 बुँदे सहमतिको अन्तर्य के थियो त्यो प्रचण्डले बाहिर ल्याएका छन्। गिरिजाप्रसाद कोइराला, प्रचण्ड, बाबुराम भट्टराई, माधव नेपाल, उपेन्द्र यादव, महन्त ठाकुर, गोपालमान श्रेष्ठ, राजेन्द्र महतो, नारायणमान बिजुक्छे, चित्रबहादुर केसी आदि सबैले अनुमोदन गरेको त्यो सहमतिको सार एउटै थियो। नेपालमा हुने महत्त्वपूर्ण राजनीतिको निर्णायक हैसियत दिल्लीसँग हुनेछ। अब उपरान्त नारायण हिटी दरबारलाई लैनचौर दरबारले स्थापित गर्नेछ। प्रितम सिंह प्रकरणमा संसदमा हंगामा भइरहेको छ। एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतले उग्र विरोध गरे र प्रधानमन्त्री पदबाट प्रचण्डको राजीनामा माग गरे। एमालेका रघुजी पन्तले त प्रचण्डलाई नेपालको लेन्डुप दोर्जेसम्म पनि भने। तर जबसम्म नेपाली राजनीतिमा वर्चस्व स्थापित गरेको लेन्डुप प्रवृत्तिको वस्तुनिष्ठ चिरफार गरी त्यसको खलनायकहरूलाई दण्डित गरिन्न, त्यस्ता अभिव्यक्तिहरू निर्लज्ज तरिकाले आइरहन्छन्। रघुजी पन्तले माधव नेपाल र केपी ओली पनि लेन्डुप अभ्यासमा लागेको तथ्यलाई स्वीकार गर्न सक्नुपर्छ। 12 बुँदेमा उत्साहित निरङ्कुश राजतन्त्रको अन्त्यको आकर्षक मन्त्रको अर्थ पूर्ण प्रजातन्त्रको स्थापना थिएन। नेपालका नेताहरूलाई भेडा बनाएर कजाउने पहिलो पासो थियो श्यामशरण एन्ड कम्पनीहरूको। आन्तरिक राजनीति नेपालीहरूको नियन्त्रणमा ल्याउनु पहिलो चुनौती हो। त्यसमा बाधक 12 बुँदेमा हस्ताक्षर गर्ने नेता र तिनका दलहरू नै हुन् र आजको राजनीति नेतृत्व तथा महत्त्वपूर्ण निर्णयका शैली र कन्टेन्टको निर्णय त्यही सहमतिको लेटर र स्पिरिट अनुसार भइरहेका छन्। 12 बुँदेमा ओलीले हस्ताक्षर गरेका छैनन्, किनकि त्यसबेला एमालेको नेतृत्व माधव नेपालले गरेका थिए। तर राजसंस्थाबारे जनमत संग्रहको अडान लिएको एमाले कसको आदेशमा त्यो मागबाट पछि हट्यो? प्रितम सिंहले दिल्लीमा लबी गर्नु या नजिक र टाढाका बाह्य शक्तिले दिएको आदेश मानी महत्त्वपूर्ण विषय या एजेन्डामा नेपाली जनतालाई सामूहिक आत्मनिर्णयको अधिकारबाट वञ्चित गरी दलहरूले आफ्नो निर्णय लाद्नु एउटै कुरा हो। नेपालमा एउटा लेन्डुप होइन, लेन्डुप प्रवृत्तिले नै जरा गाडेको छ। त्यसका जराहरू 12 बुँदे समर्थक दलहरूमा त फैलिएकै छन्। सञ्चार, नागरिक समाज र कथित बौद्धिक समूहमा पनि तिनले प्रभाव जमाएका छन्। प्रचण्डले आज खुला रूपमा बोलेको कुरा उनले नबोल्दा पनि त छर्लङ्ग थियो नि राजनीतिमा।
प्रचण्डले प्रितम सिंह प्रकरणमा जे भने त्योसँग मिल्दोजुल्दो अभिव्यक्ति उनले 15 वर्ष अघि कटुवाल प्रकरणमा राजीनामा दिँदा पनि दिएका थिए। मे 4, 2008मा द हिन्दूमा प्रकाशित अन्तर्वार्तामा उनले प्रधान सेनापतिलाई हटाउने आफ्नो योजनाबारे भारत सरकारका प्रतिनिधिहरूलाई अग्रिम जानकारी दिएको स्वीकारेका थिए। उनले प्रधान सेनापति हटाउने निर्णयबारे भारतलाई जानकारी दिनुको अर्थ के थियो? राजनीतिक परिवर्तन र आमूल परिवर्तनका आयातित एजेन्डामा लट्ठिएका 12 बुँदेका 8 भाइले त्यसको विरोध गरेनन्। प्रचण्डको राजीनामापछि मामिला साम्य भयो, तर लेन्डुप प्रवृत्तिबारे बहस र विरोध नै भएन संसद तथा सञ्चार कतै पनि। त्यति मात्र होइन, मधेस आन्दोलनका देखिने अनुहारसँगै माओवादीले जनमत सङ्ग्रह मार्फत राष्ट्र टुक्र्याउन पाउने नीतिलाई सैद्धान्तिक रूपमा अघि बढायो। त्यसबेला अग्रगामी नेताहरूले मुलुकको अस्तित्व असाध्य कमजोर भएको सन्देश दिएर एउटा मनोवैज्ञानिक सन्तास पैदा गर्न थाले। मुलुक मर्ज या सबमर्ज हुन सक्छ भन्ने अभिव्यक्ति नियोजित रूपमा आएको थिएन भन्ने आधार छैन, तर ती शक्तिहरू आफैमा यति कमजोर थिए कि पीडित माओवादीले गौर नरसंहारमा पीडक को हो भन्ने आँट गर्न सकेन। टिकापुर घटनामा दबाइएको लाल आयोगले 8 जना प्रहरी र एक शिशुको हत्यामा प्रयोग भएको हतियार कथित आक्रामक भिडसँग नभएको दावी गरे पनि त्यो षड्यन्त्रमा आन्तरिक तथा बाह्य शक्तिको संलग्नताबारे केही बोल्न चाहेन। नेपालभित्र नै नेपाली सुरक्षित छैनन् भन्ने मनोविज्ञान त्यसले निर्माण गर्यो। प्रचण्डले एक कदम अगाडि गएर नेपालका प्रधानमन्त्री पहिलो जवाफदेही को प्रति हुनुपर्छ त्यसको सङ्केत गरे। प्रचण्डको वर्तमान अभिव्यक्तिका आधारमा उनको राजीनामा माग्नुलाई कुनै किसिमले अनुचित मान्न सकिन्न। वास्तवमा उनीसँग एक दिन पनि त्यो आसनमा बस्ने नैतिक हैसियत अब छैन। तर समग्र राजनीतिको र 12 बुँदेका 8 भाइले बाह्य हस्तक्षेपलाई प्रदान गरेको अनुमोदनबारे समीक्षासँगै कोर्स करेक्सन भएन भने अर्को प्रितम सिंहले लबिङ गरेर कोही अर्को व्यक्ति त्यो कुर्सीमा आसीन हुनेछ। अर्थात् 12 बुँदे समूल अस्वीकृत नभएसम्म सरकारको नेतृत्व कुनै न कुनै लेन्डुपले नै गरेको हुन्छ। राष्ट्रियता र प्रजातन्त्रको नाममा जीर्ण पसल खोलेर बसेको नेपाली काङ्ग्रेस विवश छ। ऊ आफ्नो पसलमा टाँगिएका बीपी लगायतका फोटो झिकेर फ्याँक्न पनि सक्दैन, प्रचण्डको आलोचना पनि गर्न सक्दैन। बीपीले वकालत गरेको संवैधानिक राजतन्त्र र बहुदलीय संसदीय प्रजातन्त्रको मार्गमा फर्कनुपर्ने सुझाव दिने काङ्ग्रेसीलाई पार्टी सभापति शेरबहादुर देउवाको एउटै जवाफ हुन्छ, राजा मैले फ्याँकेको हो र मैले फिर्ता ल्याउन। अर्थात् प्रचण्ड र देउवाको अभिव्यक्ति तथा लाचारी समान खालको भएको बुझ्न सकिन्छ। यो नै साझा प्रवृत्ति र लाचारी हो नेपाली राजनीति र त्यसका नेताहरूको 2063 वैशाख यता। ओली प्रतिपक्षमा भएकाले अहिले उनले प्रचण्ड र देउवा अनि हिजोको उनका नेता माधव नेपाललाई आलोचना गर्न सक्छन् सहजै, तर उनीहरूले नेपाली राजनीतिको निर्णायक भूमिका बाहिर सुम्पने गरी हस्ताक्षर गरेको 12 बुँदेको फाइदा त ओलीले पनि त्यही अनुपातमा लिएका छैनन् र। सत्तामा हुँदा बालुवाटार कार्यालयलाई अवाञ्छित तथा गोप्य भेटघाटबाट उनले अवमूल्यन गरेका छैनन् र। त्यही आलोपालो संस्कृति र बाह्य अनुमोदनले सत्तामा पुगेका हुन् उनी। राजनीतिक बहस या वक्तृत्वको प्रदर्शन एउटा पक्ष हो राजनीतिज्ञको, तर आत्मसमीक्षा नैतिक साहसबाट मात्र निर्देशित हुन सक्छ। विदेशी लहै लहै र अझ 12 बुँदेको दबावमा एक पक्षलाई संविधान निर्माण, शान्ति प्रक्रिया र राजनीतिबाट बाहिर राखी अग्रगमनको सहयात्रामा जुटेका सबै नेता कुनै न कुनै हिसाबले प्रचण्ड हुन्। पराश्रित राजनीतिक नेतृत्वले बाह्य हस्तक्षेप सहज बनाउँछ। 12 बुँदे पछिको राजनीतिमा आइजिपी कसलाई बनाउने भनी सोध्न तत्कालीन गृहमन्त्री भारतीय दूतावास पुगेको दावी तत्कालीन राजदूत रणजित रेले गरेका छन्। यो एउटा अपवाद होइन होला। प्रचण्डको दाबीपछि यस्ता कुरा कति नियमित र स्वाभाविक रूपमा भइराखेका छन् अनुमान गर्न सकिन्छ। परचालित र परनिर्देशित हुनु अग्रगामी सङ्घीय गणतान्त्रिक र धर्मनिरपेक्ष हुनु हो भन्ने घातक न्यारेटिभ अब आएर छताछुल्ल भएको छ प्रचण्डको अभिव्यक्तिपछि। समाधान के त? प्रचण्डलाई राजीनामा गराएर नेताहरूले आफ्नो काटिएको नाक छोप्ने प्रयास गर्ने या यो समग्र विचलनको जरोमा प्रहार गर्ने?
हालैको एउटा मत सर्वेक्षणले नेपाली सेनामाथि 90% भन्दा बढी जनताको विश्वास टिकेको खुलासा भएको छ। अर्थात् उनीहरू नेपालका राजनैतिक दल र तिनका नेताहरूबाट देश र जनताको हित नहुने र त्यसका लागि सेनातिरै हेर्नुपर्ने निष्कर्षमा पुगेका छन्। 2063 वैशाख 11 लगत्तै श्यामशरणले तत्कालीन सेनापति प्यारजङ थापालाई चेतावनी दिएकै कारण नेपाली सेनाले जनता नमारेको हो भन्ने आशयको अक्सर दोहोर्याइएको दाबीलाई संस्थागत रूपमा जबसम्म नेपाली सेनाले खण्डन गर्दैन, उसले राष्ट्रहित तथा स्वतन्त्र रूपमा नेपाल र नेपालको पक्षमा निर्णायक कदम लिन सक्दैन भन्ने डर मुलुकमा व्याप्त छ। तर नेपाली सेना दासत्वबाट मुक्त छ र? परमाधिपति राजा ज्ञानेन्द्रको निर्देशनमा सेनाले संस्थागत रूपमा आत्मरक्षार्थ बाहेक बल प्रयोग नगर्ने निर्णय लिखित रूपमा लिएको थियो त्यसबेला। त्यसको श्रेय बाहिरी शक्तिबाट खोसिँदासम्म मौन रहने नेपाली सेनाप्रति जनताको विश्वास टिकिरहला र? तर राजनीतिक नेतृत्व जसरी सेना पनि बाह्य सन्देशमा चलिरहेको छ भन्ने सन्देशले मुलुकलाई कमजोर मात्र होइन, विखण्डनतर्फ पनि लैजान सक्छ। वास्तवमा प्रचण्डको हालको अभिव्यक्तिले समग्र बहस र कोर्स करेक्सनको अवसर जुराएको छ।
महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।